साथीहरू, आज चाहिँ म पानीपुरी खानेवाला छु। यहाँनिर नुन लगाएँ पुरीको किमाको लागि। अनि यहाँनिर छ गाजर, काँक्रा, प्याज, सबै थोक, खुर्सानी, अनि अलिकति यहाँ डल्ले खुर्सानी। अनि यसलाई यसो गरेर मोलौँ है त। ल साथीहरू, पानीपुरीको किमा पनि रेडी भयो है त। अब खाने ठाउँमा भेटौँ है त।
हेलो हाई साथीहरू, जोरले अनि नमस्ते यहाँहरू सबैजनालाई। फेरि पनि मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि म अर्को मुकबाङ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आज चाहिँ मेरो मुकबाङमा छ पानीपुरी साथीहरू। पानीपुरी लिएर आएको छु। पानीपुरीको यहाँनिर झोल भइगयो, रस भइगयो होइन। अनि पानीपुरीको किमा छ साथीहरू, यहाँ चाहिँ किमा अनि दही पानीपुरी खानु मन लाग्यो भने यहाँनिर दही पनि लिएर आएको छ अलिकति। अनि यहाँनिर साथीहरू बुलडक नुडल्स ल। अनि नुडल्ससँग खानुको लागि यो अलिकति मैले यो चिमाई, यहाँ यता त यता होइन, यहाँनिर चाहिँ चिमाई भन्छ। मैले अब पहिला पनि भिडियोमा भनेको छु, यहाँनिर चाहिँ चिमाई भन्छ यसलाई। हाम्रोतिर चाहिँ यसलाई सिलामको पत्ता भन्छौँ है हामी चाहिँ, यसलाई सिलामको पत्ता नै भन्छौँ, सिलामको पत्ता। अनि अलिकति यहाँनिर साग पनि लिएर आएको छु सलादको लागि साथीहरू। अनि हजुरहरू के कसो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? म पनि एकदमै सन्चै छु साथीहरू भन्दै आजको मुकबाङ भिडियो सुरु गर्छु है त साथीहरू। अनि यदि मेरो भिडियो मन परेमा लाइक कमेन्ट गर्नुहोला। अनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन साथीहरू, सब्सक्राइब पनि अवश्य गर्नुहोला है त। ल साथीहरू, अब चाहिँ सुरु गर्छु है त। पानीपुरीबाट सुरु गरौँ ल। पानीपुरीको यो रस अलिकति चलाइदिउँ। पानीपुरी धरापमा छ। यो खुर्सानी पनि लिएर आएको छु। उतापट्टि गन्डङ गन्डङ झरो पनि छैन। अनि पानीपुरीमा चाहिँ पुरीको पानीको किमामा चाहिँ साथीहरू मैले चाउचाउ पनि लगाएको छु ल माथिबाट। हाई साथीहरू, फर्स्ट बाइट। वाउ, यस्तो अमिलो, च्वाट अमिलो भएछ कि आम्मामा, भन्नै नपर्ने। अनि पुरीमाथि पनि मैले स्पाइसीको लागि खुर्सानी पनि माथिबाट यसरी छरेको छु ल साथीहरू। यस्तो अमिलो भएछ कि किमा पनि यस्तो पिरो भएछ फेरि, भन्नै नपर्ने साथीहरू, पिरो त। अनि पानीपुरीको झोल पनि एकदम मिठो, नुन पनि च्वाट्ट लागेको छ। ओभर दामी भएछ मिठो पानीपुरी। वाउ, दामी दामी।
साथीहरू, दही पानीपुरी पनि खाइदिउँ ल। दही लगाएर खाएको छु ल पुरी पानीपुरीमा। यसलाई अलिकति उता सारौँ ल। साथीहरू, मेरो एउटा पुरी गयो, गुल्ट्यो। ठिकै छ, अब त्यसलाई नटिप्ने। यो अकबर पनि ल्याएको थिएँ एउटा, यही पिरो छ साथीहरू, अकबरी खानु सकिँदैन। चाउचाउ साथीहरू, यो चाहिँ बुलडग चाउचाउ होला। चाउचाउको बानी चाहिँ साह्रै नराम्रो छ यसरी है, कैँची लिएर आउनु पर्थ्यो होला। के गर्नु हो, के गर्नु, यस्तै भइहाल्छ। ल साथीहरू, बिग बाइट खाएँ ल नुडल्स, एकैचोटि आइत गम्मै, अब खाइदिन्छु ल। खाएँ साथीहरू। साग चिमाई लगाएर खाइदिउँ ल। खाइ साथीहरू। साथीहरू, आज पनि पल्लोपट्टिबाट डिस्टर्ब आउँदैछ ल। अघिसम्म चलाउनु थालेको थिएन, अब फेरि मेसिन चलाउनु थाल्यो। जहिले मैले मुकबाङ गर्ने बेलामा हैन डिस्टर्ब आउँछ पल्लोपट्टिबाट। साथीहरू, अकबरी खाँदिनँ भन्दै थिएँ, तर चाउचाउ र साग खाएपछि खानु मन लाग्यो, खाइदिएँ अकबरी पनि। खुर्सानी खुर्सानी छ साथीहरू।
दही पुरी साथीहरू। पिरो भयो, दही मात्रै पनि खाइला। साथीहरू मेसिन कराउनु थाल्यो, म छिटो छिटो खाइसकेर सकिहाल्छु ल, डिस्टर्ब आउँछ नि त। पानीपुरीलाई त मैले पुरीको किमा, पानीपुरीको किमामा अगाडि चाटा लाग्थ्यो नि त साथीहरू, त्यही भएर ओभर पिरो भयो। साथीहरू पुरी चाहिँ मैले भने बिर्सेछु, पुरी चाहिँ मैले 15वटा लिएको थिएँ ल, 15वटा पुरी थियो अनि चाउचाउ थियो। यसलाई पनि सकिहाल्छु ल, पिरो भयो।
ल त साथीहरू, मैले मेरो खानेकुराहरू सबै खाइसकेको छु, पानीपुरी चाउचाउ सबै खाइसकेको छु। यो सुप चाहिँ अलिकति खाइसकिनँ। छिटो छिटो बिदा मागिहाल्छु, किनभने यता पछाडिबाट मेसिन कराएको डिस्टर्ब भएको छ। मेरो भिडियो के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव दिनु होला। यदि मन परेमा लाइक, कमेन्ट, अनि यदि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य गर्नु होला है त साथीहरू भन्दै आजको लागि यति नै। नेक्स्ट अर्को मुकबाङ भिडियो लिएर आउने बाचा गर्दै साथीहरू बिदा माग्न चाहन्छु। सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। Thank you, bye bye.